साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भुन्टीलाई सबैजनाले फसाएर जेल हाल्न खोजिरहेका छन्। ओ साथीहरू, भूमिका अनि भीमले त भुन्टीलाई फसाउने कोसिस गरेका छँदैछन्, त्यति मात्र नभएर भूपेन्द्रले पनि अहिले भने आफ्नी श्रीमती भुन्टीको विश्वास गर्न नै छाडिसकेका छन्, जसले गर्दा भुन्टीले भनेको कुरा अहिले कसैले विश्वास गर्दैन अनि भुन्टीको कुरा पनि कसैले पत्याएका छैनन्, जसले गर्दा भुन्टी एक्लै परेकी छिन्। केही समय अगाडिसम्म त भुन्टीलाई साथ अनि सहयोग दिने भुन्टीको पक्षमा हुने भूपेन्द्र थिए, तर जब भूपेन्द्र प्रहरी चौकी पुगे अनि भूमिकाको केटा साथीसँग कुरा गरे, त्यस पछाडि भने उक्त केटाले पनि भुन्टीमाथि नै आरोप लगायो। यस पछाडि त भूपेन्द्रले पनि भुन्टीको साथ दिन छोडिसकेका छन्, जसले गर्दा भुन्टी अहिले एक्लै परेकी छिन्। आफूलाई साथ अनि सहयोग दिने श्रीमानले पनि हात पछाडि हटाइसकेका छन् भने भुन्टी एक्लै परेर अहिले एक्लै भएकी भुन्टीलाई सबैजनाले फसाएर जेल हाल्ने कोसिस गरेको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। यता भुन्टीमाथि पटक पटक अनेकौं समस्याहरू आइरहेका छन्। भुन्टीमाथि भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको, यहाँसम्म कि भूमिकाको बदनाम पनि भुन्टीले नै गरेको भन्ने आरोप लागिरहँदा आफ्नै श्रीमान भूपेन्द्रले पनि विश्वास गर्न छाडेका छन्। यही समयमा भुन्टीकी आमा पनि बिरामी परेकी छिन्, जसले गर्दा भुन्टीमाथि एकाएक गरी धेरै समस्याहरू पटक पटक आइरहेका छन्। यता भुन्टी जब जब आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले केही पनि गरेको छैन भन्ने कुराको विश्वास आफ्ना घर परिवारका सदस्यलाई दिन खोज्दै थिइन्, त्यही त्यही समयमा भुन्टीमाथि थप समस्याहरू आए अनि अहिले भने त भुन्टी प्रहरी चौकी जानुपर्ने अवस्था आइसकेको छ। भूपेन्द्रले पनि भुन्टीले भनेको कुरा विश्वास गर्दैनन् अनि तिमी अब प्रहरी चौकी हिँड, प्रहरी चौकी हिँडेर भूमिकामाथि दुर्व्यवहार गर्ने केटाको अगाडि गएर सबै कुराहरू भन, त्यस पछाडि सत्य कुराहरू थाहा हुन्छ भन्ने सोचेर भूपेन्द्रले पनि अहिले भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन् भने अर्कोतिर भीम अनि भूमिका धेरै खुसी भएका छन्। हामीले भुन्टीलाई फसाएर जेल हाल्न सक्यौँ, भुन्टी अब जेल पर्छे भन्ने सोचेर भूमिका अनि भीम धेरै खुसी भएका हुन्। भूपेन्द्र भने दोधारमा परेका छन्, किनभने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीले यस्तो काम गर्न सक्दैन होली भन्ने पनि विश्वास छ अनि अर्कोतिर प्रहरी चौकी गएर त्यो केटालाई प्रश्न गर्दा उक्त केटाले पनि भुन्टीमाथि आरोप लगायो अनि प्रमाण हेर्दा त्यो केटाको मोबाइल फोनमा भुन्टीले फोन गरेको देखियो, जसले गर्दा भूपेन्द्र भने दोधारमा परिरहेका छन्। आफ्नी श्रीमती भुन्टीले यो सबै गरेको हो कि होइन अनि सत्य कुरा जान्नको लागि भनेर यसरी भूपेन्द्रले भुन्टीले भनेको कुरा पनि नपत्याइकन भुन्टीलाई प्रहरी चौकीतिर लिएर गइरहेका छन्। यता भुन्टीकी आमा भने अहिले धेरै सिकिस्त भएको कारणले गर्दाखेरि भुन्टीमाथि थप अर्को समस्या आइपरेको छ। साथीहरू, जब भुन्टीमाथि भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो, भूमिकामाथि दुर्व्यवहार गराउने मुख्य योजनाकार नै भुन्टी हो भन्ने आरोप लाग्यो, तब भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरे। यता भूमिकाले पनि भाउजूले मेरो बदनाम गरेकी हो भन्ने कुरा थाहा पाइसकेपछि भूमिकाले पनि भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। यसरी घर परिवारका सदस्यहरूले आफूलाई मार्ने कोसिस गर्दा पनि अनि सबैजनाले आफूलाई दुःख दिँदा पनि आफ्नोलाई साथ अनि सहयोग दिने, आफ्नो पक्षमा हुने, मेरो कुरा बुझ्ने भूपेन्द्र छन् भन्ने सोचेर भुन्टी धेरै दुःख र पीडाहरू सहेर भूपेन्द्रसँग बसिरहेकी थिइन्। तर यो समयमा आएर भूपेन्द्रले पनि सत्य कुरा पत्ता लगाउनुको साटो उल्टै भुन्टीलाई नै दोषी देखे, जसले गर्दाखेरि भुन्टी एक्लै भएकी छिन्। भुन्टीलाई अब के गर्ने भन्ने कुराको कुनै अनुमान छैन। आजको यो भिडियोमा हामी गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा भुन्टीले के गर्लिन् त, आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा भुन्टीले कसरी प्रमाणित गर्न सक्छिन्, के भुन्टीलाई बचाउनको लागि सुकुमाया आउँछिन् भन्ने विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा भीमले आफ्नी भाउजूमाथि यो सबै आरोपहरू लगाइसकेपछि सत्य कुरा के हो भन्ने कुरा बुझ्नको लागि भूपेन्द्र अनि भीम दुवैजना दाजुभाइ प्रहरी चौकी गएका थिए। उनीहरू भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई नै गएर सोध्ने, त्यो केटाले त झुटो बोल्दैन अनि त्यसले सत्य कुरा गर्छ भन्ने सोचेर उनीहरू प्रहरी चौकी गएका थिए। प्रहरी चौकी गएर भूपेन्द्रले त्यो केटालाई धेरै कुराहरू सोध्छन्, के भुन्टीले यो सबै घटनाहरू घटाएको हो कि तैँले आफै यो सबै घटनाहरू घटाएको हो भन्दै भूपेन्द्रले त्यो केटालाई डर देखाएर प्रश्न गर्दा त्यो केटाले भने जवाफमा कहाँ मैले यो सबै घटना घटाउनु, भूमिकाको बदनाम गर्दे, भूमिकाको टाउको निहुराएर हिँड्ने बनाइदे भनेर अराउने नै तपाईँकै श्रीमती भुन्टी हो, तर अहिले फसेर म आफै जेल पर्नु पर्यो भन्दै त्यो केटाले पनि भुन्टीकै नाम लिन्छ। यसरी त्यो केटाले भुन्टीकै नाम लिइसकेपछि भूपेन्द्रले भने के साँच्चै नै भुन्टीले यो सबै घटनाहरू घटाएको हो त, तसँग प्रमाण के छ भनेर त्यो केटासँग प्रमाण मागेका थिए। अनि त्यो केटाले भने प्रमाणको रूपमा मेरो मोबाइल फोन छ, मेरो मोबाइल फोन आफूसँग नभए पनि त्यहाँ प्रहरीहरूसँग छ, त्यहाँ गएर मेरो मोबाइल फोन माग्नु अनि भुन्टीले फोन गरेको थियो कि थिएन हेर्नु, राति राति भुन्टीले मलाई फोन गरी सबै योजनाहरू सुनाएकी छे अनि भुन्टीले बनाएको अनि सुनाएको योजना अनुसार नै मैले यो सबै काम गरेको भन्दै त्यो केटाले भन्छ। भूपेन्द्रले पनि त्यो केटाको मोबाइल फोन गएर हेर्छन्, त्यहाँ दुई दुई पटक भुन्टीसँग कुराकानी भएको भूपेन्द्रले देख्छन्। यस पछाडि त भूपेन्द्र पनि शङ्का गर्न थाल्छन्, कतै विगतमा जसरी बालकुमारी अनि भूमिकाले भुन्टीलाई दुःख दिएका थिए अहिले मौका छोपेर भुन्टीले त्यसैको बदला लिए कि त होइन भनेर भूपेन्द्रले सोचिरहेको समयमा भीमले झन धेरै भूपेन्द्रलाई भड्काउन थाल्छन्। विगतमा हाम्री आमा अनि बहिनीले दुःख दिएको हामीलाई पनि थाहा छ, अहिले सहरमा आइसकेपछि मौका छापेर नै भाउजूले यो सबै घटना घटाउनु भएको, तपाईँको अगाडि भाउजू एउटा व्यवहार देखाउनुहुन्छ अनि हाम्रो अगाडि अर्को, भाउजूमा अहिले धेरै परिवर्तन आइसकेको छ, तपाईँले सोचे जस्तो भाउजू हुनु नै हुँदैन, तपाईँले सहरमा ल्याएर महँगो गाडी चढाई सहर घुमाएकै कारणले गर्दाखेरि भाउजूमा यो परिवर्तन आएको। अब त भाउजूको विरुद्धमा यत्रो प्रमाण पनि भेटिसक्यो, अब त भाउजूलाई जेल हाल्ने त होला नि भनेर भीमले यसरी भूपेन्द्रलाई भड्काउँछन्। भूपेन्द्र त्यहाँ दोधारमा परिरहेका थिए, किनभने केही समय अगाडिसम्म त भूपेन्द्रले भुन्टीले यस्तो काम गर्न सक्दिनन् भन्ने कुरामा विश्वस्त थिए अनि अहिले त्यो प्रमाण हेरिसकेपछि भुन्टीले गरेकी हुन् कि होइन अनि सत्य कुरा के हो भन्ने कुरा बुझ्नलाई भूपेन्द्र दोधारमा परेका छन्। भुन्टीको विषयमा सोच्दा भुन्टीले यस्तो काम गर्न सक्दिनन् भन्ने पनि भूपेन्द्रलाई लाग्छ अनि प्रमाण हेर्दा भुन्टीले नै गरेको हो भन्ने प्रमाण पनि देखिन्छ, जसकारण भूपेन्द्र दोधारमा पर्छन्। अनि भीमले भने भाउजूलाई जेल हाल्नुपर्छ भनिरहेका थिए, त्यसको जवाफमा भने सुरुमा घर जाउँ अनि भुन्टीसँग बसेर छलफल गरौँ भनेर जवाफ दिन्छन्। उता घरमा भने नन्द भाउजूको ठुलो झगडा परिरहेको थियो। ओ साथीहरू, घरमा भुन्टी अनि भूमिकाको एकदमै ठुलो झगडा पर्छ। यहाँ भने भूमिकाको नै गल्ती थियो, भुन्टी त आफूमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा मैले कसरी प्रमाणित गर्ने होला भनेर सोचेर बसिरहेको ठाउँमा भूमिका नै न्यु खोज्दै आएकी थिइन्। तैँले मेरो बदनाम अनि बेइज्जत त गरिस् नै, दाजुको अगाडि मलाई चोर दोष पनि लगाइस्, पैसा चाहिँ तँ चलाउने मलाई चोर दोष लगाउने भन्दै झगडा गर्ने नियत बोकी भूमिका त्यहाँ आइपुगेकी थिइन्। भुन्टीले भने भूमिकालाई राम्रोसँग सम्झाउँछिन्, तपाईँ यसरी म माथि हुँदै नभएको आरोपहरू नलगाउनु, मैले तपाईँको बदनाम गर्ने पनि कोसिस गरेको छुइनँ अनि दाईको अगाडि तपाईँलाई चोर दोष पनि लगाएको होइन। यसो भन्दै भूमिकालाई त्यहाँनिर भुन्टीले राम्रोसँग सम्झाएकी थिइन्, तर भूमिकालाई कहाँ लाग्थ्यो र, जसले गर्दा त्यहाँनिर भने भुन्टी अनि भूमिकाको एकदमै ठुलो झगडा पर्छ। झगडामा भने उल्टै भूमिका पछुताउनु पर्छ, किनभने त्यो झगडामा भुन्टीले भूमिकालाई धेरै कुट्छिन्। यता भूमिकाले भने भाउजूसँग जित्न नसकेपछि दाजुहरू मात्र आउन then, म तँलाई कसरी फसाउँछु भन्दै भुन्टीसँग झगडा गर्ने नियत लिएर त्यहाँनिर भने जान्छिन्। तर भुन्टीलाई भने कसैदेखि डर लागेको हुँदैन, किनभने आफ्नो गल्ती छैन भन्ने कुरा भुन्टीलाई थाहा थियो। यता भूमिका रुँदै घरको अगाडि कुरेर बसिरहेकी थिइन्, कतिखेर दाजुहरू आउँछन् अनि दाजुहरूलाई भुन्टी विरुद्ध आरोप लगाम भन्ने सोचेर भूमिका भने आफ्नै घरको अगाडि बसी रोइरहेकी थिइन्। उता दाजुहरू पनि रिसाउँदै आउँछन्। भूपेन्द्र अनि भीमले त भुन्टी विरुद्धमा प्रमाण फेला पारिसकेका हुन्छन्, जसले गर्दा दुवैजना भुन्टीसँग रिसाएका हुन्छन्। भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो भन्ने प्रमाण फेला पारेकै कारणले गर्दाखेरि भूपेन्द्रले भुन्टीमाथि शङ्का त गरेका छँदै थिए, भुन्टीसँग रिसाई पनि राखेका थिए। यो अवस्थामा आफ्नी बहिनीमाथि कुटपिट गर्ने पनि भुन्टी नै हो भन्ने कुरा भूपेन्द्रले थाहा पाउँछन्। त्यहाँनिर भूमिकाले भने भुन्टीलाई नै फसाइदिन्छ।
दिन्छिन्। तपाईहरू नभएको समयमा भुन्टी म भए ठाउँमा आई अनि मलाई मार्ने कोसिस गरी। अब भन्नु, मैले चाहिँ भुन्टीमाथि आक्रमण गरेको रहेछु, भुन्टीलाई मार्ने कोसिस गरेको रहेछु कि भुन्टीले चाहिँ मलाई मार्ने कोसिस गरेकी रहेछ त? तपाईहरू गइसकेपछि भुन्टी म भए ठाउँमा आई अनि मलाई कुटेर झन्नै मारी। म त भागेर यहाँ आएर आफ्नो ज्यान बचाएको। यो भुन्टीले मलाई कुटेर आफू चाहिँ मिठो मिठो पकाएर खाएर बसिरहेकी छे। तपाईहरू आउनु हुँदैन भनेर त्यसले मलाई कुटी अनि आफू भने मिठो मिठो खानेकुरा पकाएर खाइरहेकी छे भन्दै यसरी भूमिकाले भुन्टीमाथि हुँदै नभएको आरोपहरू लगाइदिन्छे अनि भुन्टीलाई नै फसाइदिन्छिन्। त्यस पछाडि भूपेन्द्र त रिसले आगो नै हुन्छन् अनि रिसाउँदै भुन्टी भए ठाउँमा जान्छन्। भुन्टी भए ठाउँमा गएर भूपेन्द्रले सिधै भुन्टीलाई कराउँदै यो सबै के गरेको तिमीले भन्दै कराउन थाल्छन्। भुन्टीलाई भने पक्कै भूमिका अनि मेरो झगडाको विषयमा नै भूपेन्द्रले सोधेको हो भन्ने लाग्छ अनि मैले भूमिकालाई कुटेकै हो, म स्वीकार गर्छु, मसँग झगडा गर्न आइन् अनि मैले पनि कुटे भन्दै भुन्टीले भन्छिन्। तर भूपेन्द्रले भने भुन्टीलाई सम्झाउँदै तिमीले भूमिकालाई कुटेको तिम्रो अनि भूमिकाको झगडा परेको कुरालाई मैले ठुलो रूपमा लिन, बरु तिमीले चाहिँ किन भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई फोन गर्यौ? तिमीले त त्यो केटालाई फोन पो गरेको रहेछौ त। अहिले सत्य कुरा बुझ्नको लागि हामी प्रहरी चौकी पुगेका थियौँ अनि त्यहाँ पनि त्यो केटाले तिमीमाथि नै आरोप लगायो, तिमीले नै यो सबै घटनाहरू घटाएको भन्ने आरोप लगायो। मैले प्रमाण खोजेँ, प्रमाण खोज्दा त्यसको मोबाइलमा तिमीले फोन गरेको भेटियो। सत्य कुरा के हो भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भन्छन्। आफ्नै श्रीमान भूपेन्द्रले यस्तो कुरा गरेको देखेर भुन्टी त्यहाँ धेरै निराश पर्छिन्, किनभने भुन्टीलाई त भूपेन्द्रले मलाई विश्वास गर्छन् होला भन्ने सोचेकी थिइन्। भुन्टी त्यहाँ धेरै निराश पर्छिन्। भूपेन्द्रले पनि अब साथ छोडिसकेका छन् अनि उल्टै ममाथि शङ्का गर्न थालिसके भन्ने कुरा बुझिसकेपछि भुन्टीले भने मसँग यति लामो समय बिताइसक्दा पनि तपाईँले मलाई अझसम्म प्रष्टसँग चिन्न सक्नु भएको रहेनछ। मैले आफ्नै बहिनी जस्ती भूमिकालाई किन यो सबै काम गर्थे र तपाईँले त मलाई साथ दिनुहुन्छ होला भन्ने आश लिएर मात्र म यहाँ घरमा बसेको। तपाईँको भाइ नन्दले मलाई यति धेरै मार्ने कोसिस गरे तर पनि तपाईँ मेरो साथमा हुनुहुन्थ्यो अनि मात्र म यो घरमा जिउँदैछु। तपाईँले त मेरो साथ दिनुहुन्छ होला जस्तो लागेको थियो तर तपाईँ पनि मेरो विरुद्धमा हुनुभयो। मैले त्यो केटालाई फोन गरेको कुरा मैले भने भने तपाईँहरूले पत्याउनु नै हुँदैन भनेर भन्छिन्। वास्तवमा भन्ने हो भने भुन्टीले साँच्चै नै त्यो केटालाई फोन त गरेकी थिइन्। जब भुन्टीले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइन् अनि त्यो केटाले भूमिकालाई धोका दिन लागेको छ भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीले आफ्नै मोबाइल फोनबाट त्यो केटालाई फोन गरेकी थिइन्। भूमिकाले अराए अनुसार अनि भूमिकाको आग्रह अनुसार नै भुन्टीले त्यो केटालाई फोन गरेर थर्काएकी थिइन्। तेरो कारणले गर्दाखेरि मेरी नन्द यहाँ समस्यामा हुनुहुन्छ, यदि तैँले भूमिकालाई धोका दिने काम गरिस् अनि फेरि रुवाउने काम गरिस् भने म तँलाई तेरो घरमै आएर बेइज्जत गर्छु, तेरो बदनाम गर्छु भन्दै भुन्टीले यसरी त्यो केटालाई थर्काउनको लागि अनि उक्त केटाले भूमिकालाई धोका नदियोस् भनेर त्यो केटालाई फोन गरेर थर्काएकी थिइन्। तर जेल परेको त्यो केटाले भने भुन्टीमाथि नै यो प्रमाण देखाइदियो। वास्तवमा भुन्टीले मलाई फोन गरेर योजना सुनाएकी थिए भनेर त्यो केटाले भने भुन्टीले फोन गरेको कुरालाई नै प्रमाणको रूपमा देखाइदिएको छ, जसले गर्दा अहिले भने भूपेन्द्रले पनि भुन्टीको विश्वास गर्न छाडिसके, भुन्टीको साथ पनि छाडिसके अनि अहिले भुन्टी एक्लै परेकी छिन्। यसरी भूपेन्द्र अनि भुन्टीको छलफल परिरहँदा घरको तल भने भूमिका अनि भीम कुरा गरेर बसिरहेका थिए। भीमले भने आफ्नै बहिनी भूमिकालाई के साँच्चै नै भुन्टीले कुटेर तँलाई यो सबै चोटपटक लगाइदिएको हो त भनेर प्रश्न गर्छन्। भूमिकाले भने कुट्न त भुन्टीले नै कुटेकी हो, तर खासमा चाहिँ म चाहिँ भुन्टीसँग बदला लिन्छु, बरु भुन्टीलाई नै कुट्छु भनेर गएको थिएँ, तर त्यो भुन्टीलाई कहाँ कुट्न सक्नु, उल्टै त्यसले मलाई कुटी। अनि दाईको अगाडि सत्य कुरा गरे भने त दाईको नजरमा म नराम्रो परिहाल्छु, बरु भुन्टीलाई नै फसाएर अनि दाईको नजरमा भुन्टीलाई नराम्रो बनाउनको लागि मैले यसरी भुन्टीमाथि आरोप लगाइदिएको, मैले ठिक त गरेँ नि है दाई भन्दै भूमिकाले यसरी भुन्टीलाई फसाएको कुरामा ठिक गरे कि बेठिक गरे भन्दै भीमलाई सोध्थिन्। त्यहाँनिर भने भीमले एकदम ठिक गरिस्, भुन्टीलाई त यसरी नै फसाउनु पर्छ, अब त भुन्टीले नै तमाथि दुर्व्यवहार गर्न लगाएको भन्ने कुराको प्रमाण पनि दाईले फेला पारिसकेका छन्। अब त भुन्टी बस्दिन, अब दाईले के के गर्ने हुन् भुन्टीलाई, कि त जेल हाल्छन् कि घरबाट नै निकालिदिन्छन्। आज घरमा के के हुन्छ, अब जाउँ माथि नै गएर हेरौँ भन्दै भीमले भने आफ्नी बहिनी भूमिकालाई पनि माथि लिएर जान्छ।
यता भूमिकाले जब यो सबै घटनाहरू घटाउने भुन्टी हो भन्ने कुरा आफ्नो दाई भीमको मुखबाट सुन्छिन् तब भूमिका पनि त्यहाँ रिसाउँदै यो भुन्टीलाई त जेल नै हाल्नुपर्छ भनेर भनिरहेकी थिइन्। यसरी अहिले भने भूपेन्द्रको साथसाथै सबैजना भुन्टीको विरुद्धमा भएर भुन्टीलाई एक्लै त पारेका छँदैछन्, त्यति मात्र नभएर भुन्टीलाई ठुलो समस्यामा पारेर अनि फसाएर जेल हाल्न खोजिरहेका छन्। हो साथीहरू, अब भुन्टीले भनेको कुरा कसैले पनि विश्वास नगरिसकेपछि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई तिमी अब प्रहरी चौकी हिँड, प्रहरी चौकी गइसकेपछि त्यो केटाको अगाडि गएर कुरा गर्दा सबै सत्य कुराहरू पत्ता लाग्छ, तिम्रो गल्ती छ कि छैन, तिमीले केही गरेको हो कि होइन भन्ने कुरा प्रहरी चौकीमा गएर नै प्रमाणित हुन्छ, तिमी प्रहरी चौकी जानुपर्छ भन्दै यसरी भूपेन्द्रले भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। अर्कोतिर भीम अनि भूमिका यसरी भुन्टी अब जेल पर्ने परी भनेर धेरै खुसी छन्। उनीहरूले भुन्टीको विषयमा केही पनि कुरा सोचेनन्। भुन्टीले त कहिले पनि यस्तो नराम्रो काम गरेकी थिएनन्, तर जहिले पनि भुन्टीले भूमिका अनि भीमको पक्ष लिएर बसिरहेकी थिइन्। तर पनि अहिले भुन्टी फसेर आफै जेल जानुपर्ने अवस्था आइसकेको छ। साथीहरू, हामी सबैलाई भने भुन्टीले यस्तो केही पनि काम गरेकी छैनन् भन्ने कुरा प्रष्टसँग थाहा छ। भुन्टीलाई फसाउने उता भूपेन्द्रका दुश्मनहरू शङ्कर, भोला अनि भूपेन्द्रको घर नजिकै बस्ने छिमेकी यी तीनजना व्यक्तिहरू मिलेर भुन्टीमाथि आरोप लगाएका हुन् भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ। त्यही भएर अब भने भुन्टीलाई बचाउनको लागि सुकुमाया आउनै पर्छ। सुकुमाया आएर जसरी पनि भुन्टीलाई बचाउनु पर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।